एकदम हुन्छ नि, सक भएँ होइन, सक भएँ यो देखेर, यो माहौल देखेर।
मान्छे जुन भिडभाड आयो होइन, त्यो पनि अचम्म लागेन। जुन तरिकाले मान्छेले रेस्पोन्स गर्नुभयो त्यो पनि अचम्म लागेन। तपाईँको फिल्म चल्नुभन्दा अगाडि चाहिँ ए यस्तो यस्तो केस आयो फिल्म खत्तम भन्ने मान्छेहरू फिल्म चलेपछि ए हल्लाले चल्यो भनेर अहिले फेरि टेन्सनमा छन्।
जहाँ जति जुन अवस्थामा सो दिएको थियो त्यसको चौबर भइसक्यो अहिले अल नेपाललाई। हिजो करोड भने अहिले 4 करोड पुग्यो भन्ने चाहिँ एउटा आकलन चाहिँ यसमा देखि नै हाल्छ होइन।
यो सिनेमाले यो किसिमको ओपनिङ गर्छ भन्ने कुरा धेरै मान्छेहरूलाई विश्वास थिएन। फिजिकली प्रेजेन्ट छैन, हामी छैन, हाम्रो मनमा छ।
फिजिकली प्रेजेन्ट नभए पनि मन।
हामीले एकदम मिस गरेका छौँ पल शाहलाई।
उहाँले 2.5 वर्ष त केही पनि गर्नु भएन, जिरो नै हो। उहाँले केही एउटा काहीँ एउटा साइड बिजनेस पनि छैन। हेर्नु, हाम्रो सुदर्शन थापालाई केही पनि हुँदैन, सुदर्शन थापाले सोचेको सपना पुरा हुन्छ।
अहिले सम्झिँदा पनि एकदम इमोसनल भइन्छ।
पलको आवाजमा के जादु छ कुन्नी, म संसारै भुलिदिन्छु।
तिम्रो आवाजले जो कोहीलाई पनि मोहनी लगाउन सक्छ।
Thank you प्रकृति, मलाई मिठो आवाज दिएकोमा।
एउटा मौका देऊ छाया, प्लिज। छाया! मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु।
म यस्तो गीत गाउँछु।
अहिले बोलाउ कि फिल्मको हाफ टाइममा बोलाउ कि सकेपछि बोलाउ? अहिले फिल्म हेरेपछि भेट्छु भन्छ, के गर्ने त? हुँदैन। तपाईँलाई बोलाउँछु म यस्तो गीत गाउँछुका दुईका नायिका, चर्चित नायिका पूजा शर्माजी। पूजा शर्माजी तपाईँहरूको मनको ढुकढुकी नायिका पूजा शर्माजीलाई म निम्ताउन चाहन्छु। हाम्रो वितरक करण क्रेजीजीले ल्याउँदै हुनुहुन्छ। पूजाजीको लागि जोरदार ताली फेरि। पूजाजीको लागि आज
सबैजना यहाँ उपस्थित हुनुभएकोलाई नमस्ते। म पूजा शर्मा। तपाईँहरूले जति माया गर्नुहुन्छ पल शाहलाई, हामी पनि त्यत्तिकै माया गर्छौँ। कुनै कारणले कतै हुनुहुन्छ उहाँ, एकदम आउनुहुन्छ उहाँ, छिटै नै आउनुहुन्छ होला, हामी आश गर्नेछौँ। र पल शाहको थ्रु र पूजा शर्माको थ्रु सबैजनालाई नमस्ते र धेरै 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 धन्यवाद। नेपाली मेन त म यस्तो गीत गाउँछु, 2.5-3 वर्षपछि कसरी अड्केको थियो त्यो तपाईँहरूलाई थाहा छ। र त्यो सम्झनालाई पनि तपाईँहरूले मनमा राखेर यहाँसम्म आइदिनु भयो। हामी यसको लागि ऋणी नै हुनेछौँ। योभन्दा बेस्ट फिल्म पनि हामी तपाईँहरूको लागि ल्याउने नै छौँ। यो बाचा पल शाह र पूजा शर्माले गरिसक्यो र यति धेरै सपोर्ट र यति धेरै माया आएको छ यो फिल्मको लागि र आशा छ तपाईँहरूले यो हेरेर मन पराउनुहुन्छ र मन पऱ्यो भने प्लिज भनिदिनु होला, मन परेन भने पनि भन्दै हुन्छ है। अनि आफ्नो साथीभाइहरूलाई पनि भनिदिनु होला, फेसबुकमा पनि राखिदिनु होला। यो भनेको एउटा हामीलाई सपोर्ट हो। तपाईँहरूकै सपोर्ट छ भने हामीले केही गर्न सक्छौँ। यो मैले भनिरहेको हो, मेरो लागि त हाम्रो टिमको लागि तपाईँहरू हाम्रो भगवान हुनुहुन्छ र भगवानको आज दर्शन गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। Thank you so much.
नमस्ते, हस्, thank you, नमस्ते। तपाईँहरूले जुन माया देखाउनु भएको छ म यस्तो गीत गाउँछु प्रति हामी एकदमै आभारी छौँ। तपाईँ पूजा शर्मालाई माया गर्नुहुन्छ अनि पल शाहलाई? पल शाहको सपना पुरा भएको हेर्न चाहनुहुन्छ? त्यसो भए तपाईँहरूले यो मुभी हेर्नुहोस्, पल शाहको, पूजा शर्माको, त्यसपछि तपाईँहरूलाई राम्रो लाग्यो भने आफ्नो।
र तपाईँको सोसियल मिडियाको थ्रुबाट सबैलाई जानकारी दिनु होला। तपाईँहरूले नै हो, अब हामीले गर्नु काम गरिसक्यौँ। पल शाहको सपना पुरा गर्ने तपाईँहरूको हातमा छ, गर्नुहुन्छ नि? हस्, thank you, thank you so much.
नायिका अहिले बोलाउने कि हाफ टाइममा बोलाउने कि छुट्टी भएपछि बोलाउनु त? अहिले बोलाउने हो? अहिले बोलाउनु त हात उठाउनु त कसले भन्नुहुन्छ? अनि हाफ टाइममा बोला भन्नेले कतिजना हुनुहुन्छ हात उठाउनु त? उयो भाइ रहेछ, यो भाइ रहेछ हाफ टाइममा बोला भन्ने। यहाँहरूले मनोरञ्जन पाउने हुनेछ। म यस्तो गीत गाउँछु दुईबाट एकछिनपछि हामी भेट्ने नै छौँ। अब फिल्म हेरेर रमाइलो गरौँ है त। र स्पेसली हामीलाई यहाँ निम्ता गर्नुहुने हाम्रो बिएसआर मुभीका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। आज बिएसआर मुभीले नेपाली चलचित्रलाई माया गर्नुभएको छ। तपाईँ चलचित्र हेरेर उहाँहरूसँग बस्नुहोला। धन्यवाद। अहिले बोलाइहालौँ कि हाफ टाइममा बोलाउँ कि छुट्टी भएपछि बोलाउँ? अहिले बोला भन्नु त हात उठाउनु एकचोटि। ल पूजा शर्माको लागि जोरदार ताली बजाइदिनु। अलि पछाडि पछाडि हाम्रो राजीव जङ बस्नेत पनि हुनुहुन्छ यसका अतिथि कलाकार। एकछिन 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 आउनुहुनेछ फेरि एकछिन पछि तपाईँहरूसँग भेट हुने नै छ। तपाईँहरू आज म यस्तो गीत गाउँछु हेरेर आउनु भएको छ। कतिजना हुनुहुन्छ मलाई एकचोटि भनिदिनुहोस्, घर गएर अरू मान्छेलाई नि हेरेर पठाउने।
टेक। यति बेला हामीसँग हुनुहुन्छ म यस्तो गीत गाउँछु 2 को मुख्य टिम हुनुहुन्छ। हामीसँग कलाकार राजीव जङ बस्नेत, शोभित बस्नेत, त्यस्तै गरी डिस्ट्रिब्युटर हुनुहुन्छ करण क्रेजी श्रेष्ठ, निर्देशक, प्रड्युसर र धेरै जिम्मेवारी सम्हाल्नुभएका सुदर्शन थापा, त्यस्तै गरी नायिका तथा निर्मात्री पूजा शर्मा हुनुहुन्छ। र शुक्रबारदेखि आज शनिबार साँझसम्म फिल्मले एकदम धेरै दर्शकहरूको साथ पाइरहेको छ र एउटा कलाकारको नाताले तपाईँलाई यो सफलता कस्तो लागिरहेछ राजीवजी?
म त एकदम हुन्छ नि सक भएँ होइन, सक भएँ यो देखेर, यो माहौल देखेर, यस्तो पछाडि पनि यतिको क्रेज नेपाली फिल्म इन्डस्ट्रीमा होइन। मैले त अब धेरै भइसक्यो, 3-4 वर्ष यो अलमोस्ट यस्तो एक्सपेक्टेसन थिएन कि, तर पूजा होइन, जताततै पूजा पूजा होइन, यति धेरै दर्शक जहाँ पनि प्याक। अहिले हामी कति हिँड्यौँ दिनभरि, जता पनि प्याक, एउटा पनि सिट पनि खाली थिएन। यति धेरै हाउसफुल, यति धेरै नेपाली फिल्मलाई र यो मस्त गीत गाउँछु टूलाई यति धेरै माया गर्नुहुन्छ जनताले भनेर मैले त्यो चाहिँ हामीले सोचेकै थिएन। स्पेसली मैले त्यो कल्पना पनि गरेको थिइनँ होइन। तर स्पिचलेस, म त बोल्नै सकिनँ, यति धेरै माया, यति धेरै माया। हामी सम्पूर्ण टिमलाई एकदम बधाई दिन चाहन्छु र नेपाली यो सबै फिल्म यदि सबैजना दर्शकहरूलाई पनि धेरै धेरै धन्यवादका साथै सबैजना छुटेको दर्शकहरूले पनि फिल्म हेरिदिनु होला, पल र पूजालाई माया गरिदिनु होला भन्ने भन्न चाहन्छु।
र तपाईँले यसअगाडि अन्य फिल्महरू पनि खेल्नु भएको छ, तर तपाईँको लागि यो फिल्म कुन हिसाबले महत्त्वपूर्ण छ?
अब यो फिल्म म खेलेको एउटा गेस्ट एपियरेन्सको रूपमा खेलेको मात्र भएर होइन कि यो यसको कथावस्तु लगायत होइन, यसको अहिलेको जुन सिनेरियो छ त्योसँग मिल्दोजुल्दो के अरे हाम्रो सुदर्शन सरले जुन 3 वर्ष अगाडि लेखेको कुराहरूलाई अहिले आएर अलिअलि मिल्दोजुल्दो गइरहेको छ होइन। एउटा प्रेडिक्सन हुन्छ नि, उहाँको एकदम मिलेको छ र अहिले जुन यो रियालिटी यो अहिलेको सिचुएसनमा मिल्न गएकोले कारणले गर्दाखेरि पनि उहाँलाई त एउटा ज्योतिष डिरेक्टरको रूपमा पनि म दिन चाहन्छु होइन। अनि होप अब यो फिल्म र रियालिटी कुरा नमिलोस् होइन, म चाहिँ यो चाहिँ चाहन्छु। फिल्ममा जे छ जसरी दर्शकहरू रुनुभएको छ, रियालिटीमा नि यो कुरा घटना घटेर चाहिँ दर्शक रुनु नपरोस्, यसको उल्टो होस् भन्न चाहन्छु क्या म चाहिँ।
ओके, र यता निर्देशक, कलाकार र धेरै जिम्मेवारी सम्हाल्ने र यो म यस्तो गीत गाउँछु दुई टिमसँग एकदम सुरुदेखि नै आबद्ध हुनुहुन्छ शोभित बस्नेतज्यू। र तपाईँको फिल्म पनि यस अगाडि लागेको थियो, अहिले यो म यस्तो गीत गाउँछु दुई लाग्दैछ होइन? तपाईँ हल हलमा पूजा सबै टिमलाई लिएर हिँड्नुभयो र कस्तो माहौल पाउनुभयो? खासमा दर्शकहरूले चाहिँ कस्तो फिल्मलाई मन पराउँदो रहेछ?
यसमा के छ भने जस्तो राजीवले भने जस्तो एकदम यो फिल्मको व्यापार दिएर मान्छे आएर म सक भयो भन्नुभयो होइन, उहाँको भनाइअनुसार मलाई चाहिँ के लाग्यो भन्दाखेरि मलाई चाहिँ केही पनि अचम्मै लागेन यो फिल्ममा होइन। किनभने किन अचम्म लागेन भने मान्छे जुन भिडभाड आयो होइन त्यो पनि अचम्म लागेन, जुन तरिकाले मान्छेले रेस्पोन्स गर्नुभयो त्यो पनि अचम्म लागेन। किन भन्दाखेरि यो कसले के भन्छ अथवा स्पेसली हाम्रो चलचित्रकर्मीले के भन्नुहुन्छ त्यो थाहा छैन। एउटा कुरो कन्फर्म थियो, नेपाली दर्शकले म यस्तो गीत गाउँछु दुईलाई अथवा पूजा शर्मालाई अथवा पल शाहलाई अथवा यसको क्याप्टेन सुदर्शन थापालाई यतिको माया गर्छ भन्ने त पहिले नै थाहा थियो। तर माइनस के भयो भने हाम्रो दर्शकले माया गर्छ पहिले थाहा थियो भने त्यसमा अचम्म मान्नु कुरै भएन। अब कतिजना हाम्रो चलचित्रकर्मी त डाँडे जलेर भयङ्कर भतभत पोलिरहेको होला किन चल्यो भनेर। तपाईँको फिल्म चल्नुभन्दा अगाडि चाहिँ ए यस्तो यस्तो केस आयो फिल्म खत्तम भन्ने मान्छेहरू फिल्म चलेपछि ए हल्लाले चल्यो भनेर अहिले फेरि टेन्सनमा छन्। यसले गर्दा म उहाँहरूलाई के भन्न चाहन्छु, चलचित्रकर्मीले यो फिल्मलाई के भन्यो म यस्तो गीत गाउँछु त्यो सरोकार होइन। दर्शकले यति साथ यति आशीर्वाद पहिला पनि दिएको थियो, अहिले पनि दिएको छ सुदर्शन थापा र पूजा शर्माको टिमलाई। यसले गर्दा यसमा कसैले अचम्म नमाने हुन्छ, यो भविष्यसम्म उहाँहरूको टिमलाई यस्तै नै हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ अब कतिले तपाईँले भन्नुभयो नि होइन, तर तपाईँले यसो हेर्दाखेरि फिल्म चलिरहेको छ, के चाहिँ चलिरहेको जस्तो लाग्छ तपाईँलाई?
चल्ने भने फिल्म भने त उही पाँचवटा कथावस्तुमा जहिले पनि फिल्म बन्यो, चाहे एक्सन होस्, चाहे सामाजिक होस्, चाहे धार्मिक होस्, चाहे पारिवारिक होस्, यही पाँचवटा ऐतिहासिक पाँचवटा कथामै फिल्म बन्ने हो। तर पाँचवटा कथामै फिल्म बन्यो, त्योभन्दा बाहिर त आजसम्म सयौँ वर्षको इतिहासमा कसैले पनि त्यो पाँचवटा कथा बाहेक त फिल्म बनाउन सकेको छैन नि त। तर त्यो चिजलाई बुनेर एउटा चट्ट बनाएर कसरी निकाल्ने भनेको सुदर्शन थापामा अझ विशेष गरी लभ स्टोरी फिल्मको लागि चाहिँ अब उहाँलाई भन्नै पर्दैन। यसले गर्दाखेरि यो मैले अघि भने नि मलाई कुनै पनि अचम्म लागेको छैन फिल्म चल्यो भनेर। यो दर्शकको प्रतिक्रिया भयङ्कर अचम्मै लागेको छैन, यो हुन्थ्यो भइरहन्छ उहाँहरूको टिमको लागि चाहिँ।
र तपाईँ यता कति अचम्मित हुनुभएको छ कि छैन? यो कलेक्सन अहिलेसम्म गर्न भ्याउनु भएको छ कि छैन? 2 दिनको अहिलेसम्म आउँदाखेरि तपाईँले काठमाडौँ भ्यालीमा डिस्ट्रिब्युसन गर्नुभएको छ, बाहिरको पनि रिपोर्ट बुझिरहनु भएको होला, अहिलेसम्मको कलेक्सनले तपाईँलाई कतिको अचम्मित पारेको छ?
यो वास्तवमा पछिल्लो समय चाहिँ एउटा नेपाली चलचित्र उद्योगमा एउटा इतिहास रचेको छ चलचित्रले। किनभनेदेखि कोभिडले थला परेको उद्योगलाई म यस्तो गीत गाउँछुले फेरि फर्काएको छ। वास्तवमा यो म यस्तो गीत गाउँछु त एउटा चल्छ भनेर नै मैले हिजोको 2076 सालमा नै चलचित्रमा लगानी गरेको, इन्भेस्ट गरेको होइन। त्यो बेलामा मलाई आशा थियो, तर यो टाइममा पनि कोभिडले थला परिरहेको अवस्था छ, कहिले के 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 यावत काण्डहरू आउँछ होइन। त्यो आउँदा पनि जुन नेपाली दर्शकले जुन माया गरेर पूजा शर्मा र पल शाह र हाम्रो क्याप्टन साहब सुदर्शन थापाको चलचित्र र हाम्रो सम्पूर्णको चलचित्रलाई माया गरेर सिनेमा हलसम्म आएर जति सम्मान दिनुभयो नि, यो चाहिँ मनैदेखि उहाँहरूलाई मनैदेखि धन्यवाद भन्न चाहेँ। किनभने यो एउटा नेपाली चलचित्र इतिहासमा यसले एउटा नयाँ खालको मोडालिटी लिएको छ, जसले चाहिँ चलचित्र उद्योगमा हिजो चल्दैन भन्दै बोल्दै हिँड्ने साथीभाइहरूलाई चाहिँ यसले राम्रो एउटा जवाब पनि दिएको जस्तो लाग्यो मलाई।
र अहिलेसम्म 2 दिनको कलेक्सनको आङ्कलन कति जति हुनसक्छ होला? एक्ज्याक्ट त पाइसक्नु भएको छैन होला होइन? यसो आङ्कलन गर्दाखेरि हिजो र आजको।
यस्तो छ फेरि, यस्तो छ, वास्तवमा म हिजोदेखि नै टिमसँग नै छु होइन, टिमसँग नै छु। तर एउटा चाहिँ के हो भनेदेखि सत्य कुरा तथ्य कुरा चाहिँ के हो भनेदेखि जहाँ जति जुन अवस्थामा सो दिएको थियो त्यसको चौबर भइसक्यो अहिले अल नेपाललाई। भनेको मतलब के छ भनेदेखि हिजो करोड भने अहिले 4 करोड पुग्यो भन्ने चाहिँ एउटा आकलन चाहिँ यसमा देखि नै हाल्छ होइन। तर यसको सत्य चाहिँ के हो भने चाहिँ भोलि हामी सार्वजनिक गर्छौँ। किनभने अझ अहिले हामी वास्तवमा हाम्रो टिम नै नसुतिकन रात दिन नभनिकन, म त पूजा शर्माको पहिला पनि फ्यान थियो अनि बिग फ्यान हो। डाक्टर साहबको त अब कुरै छोडौँ होइन, किनभने एउटा साथीभाइ दाजुभाइ एउटा आफ्नै एउटा परिवार छ। पूजा शर्मामा एउटा चाहिँ मलाई के लाग्यो भनेदेखि वास्तवमा ऊ नसुतिँदा एउटा पाटो रह्यो, तर चलचित्र उद्योगको लागि जसरी ऊ खटिरहेछ नि, नानी बसेर भन्दा पनि बसिरहेको छैन।
ऊ जतिखेर पनि होइन, जतिखेर पनि चलचित्र उद्योगको लागि चाहिँ हामी जानै पर्छ, सिनेमा हलमा पुग्नै पर्छ होइन, र जसरी हुन्छ हामीले एउटा माहौल क्रिएट गर्नुपर्छ भनेर चाहिँ जुन अहिले म यस्तो गीत गाउँछु एउटा जुन माहौल बनेको छ नि, यो वास्तवमा हाम्रो डाइरेक्टर साहब सुदर्शन थापा र पूजा बहिनी र पल साहब, त्यसै गरी हाम्रो राजीवजी र सोभित दाईको यसमा ठुलो भूमिका छ होइन।
अहिले पनि उठ्या
हामी सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि जो विश्वास गरेर मलाई एज अ वितरणको जिम्मा दिनुभयो, म यसको लागि सम्पूर्ण टिमलाई पनि र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण चलचित्रकर्मीहरू र सम्पूर्ण सिनेमा हललाई पनि जो प्रत्येक दिन सो थपिदिनु भएको छ, माया गरिदिनु भएको छ, सम्मान गरिदिनु भएको छ चलचित्रलाई, म भित्रको टिमबाट र हाम्रो इन्टायर टिमबाट धन्यवाद दिन चाहन्छु।
ओके, र अन्त्यमा तपाईँलाई यो जुन म यस्तो गीत गाउँछु दुईले शुक्रबार र शनिबार गरेको व्यापार छ, यो कस्तो प्रकारको फिल्मले गर्ने ओपनिङ हो यो?
यो यस्तो, यो एकै शब्दमा यो बम्पर ओपनिङ हो यो।
ओके, तपाईँहरूलाई बम्परको धन्यवाद छ तपाईँहरू तिनजनालाई। अब हामी यतापट्टि दुईजना लिडरहरूलाई तर्फ आउँछौँ र तपाईँलाई बधाई छ यो कोरोनाबाट रोकिएका हलहरू खुलेसँगै दर्शकहरूलाई पनि फिल्म हलसम्म तान्न सफल हुनुभएकोमा। र यो तपाईँको अहिलेको अनुभव कस्तो छ, ठ्याक्कै सेयर गरिदिनु त।
मलाई भनेको एकदमै खुसीको माहौल हो। यो एउटा सुदर्शन थापाले देखेको सपना थियो, एउटा पल शाहले देखेको सपना थियो, एउटा पूजा शर्माले देखेको सपना थियो र म यस्तो गीत गाउँछु 2 का जति पनि टिमले देखेका सपना थियो। यो सपनाप्रति हाम्रो आत्मविश्वास त पहिलेदेखि नै थियो कि यो सिनेमा राम्रो हुन्छ भन्ने कुरा। किन भन्दाखेरि दर्शकलाई कस्तो किसिमको सिनेमा चाहिन्छ भन्ने हिसाबले मैले सोचिनँ, मैले आफूले के राम्रो दिन सक्छु भन्ने किसिमले सोचेँ होइन। र त्यो सपना, त्यो सोच आज सबैलाई मन परेको छ होइन। त्यो कारणले हामी अति खुसी छौँ, अति हर्षित छौँ। विभिन्न दुःख र दुःखहरू, कष्ट, पीडाहरू सहेर हामी यहाँसम्म आइपुगेका छौँ। किन भन्दाखेरि सबैलाई थाहा भएकै कुरा हो होइन। फिल्मको रिलिजको मुखमा कोभिड आयो, फेरि पटक पटक आयो, हाम्रो लाखौँ रुपियाँहरू चाहिँ पटक पटकको पब्लिसिटीमा खर्च भइसकेको थियो होइन। त्यसपछि कहिले के आउने कहिले के आउने, यो सबै पार गर्नलाई हामीले बहुत कष्ट छ, बहुत दुःख भएको थियो हामीलाई। तर आजको दिनमा पनि यो सिनेमाले यो किसिमको ओपनिङ गर्छ भन्ने कुरा धेरै मान्छेहरूलाई विश्वास थिएन, किन भन्दा समयको सिचुएसन थियो त्यो। तर हामीभित्र चाहिँ एउटा आत्मविश्वास थियो होइन। त्यो कारणले त्यो हामीले आफूप्रति गरेको आत्मविश्वास चाहिँ आज साकार भएको छ। जुन किसिमको ओपनिङ गरेको छ, दर्शकले यति धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, हाम्रो सपना पुरा गरिदिनु भएको छ, त्यसप्रति एकदम आभार व्यक्त गर्छौँ र एकदम हर्षको समय हो यो। यो पर्टिकुलर सुदर्शन थापा प्रोडक्सनको टिम अथवा सुदर्शन थापा पल पूजाको मात्र सपना होइन, यो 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 इन्डस्ट्रीको भविष्यसित पनि जोडिएको सपना हो। इन्डस्ट्री रहे मात्र हामी रहन्छौँ होइन। त्यो कारणले गर्दा यो इन्डस्ट्रीकै लागि राम्रो कुरा हो र एकदम सुखद कुरा हो।
र हलमा त फिल्म चलिरहेछ, हलभन्दा बाहिर तपाईँहरूको जीवनमा पनि एउटा फिल्म जस्तै चलेको छ।
हजुर
आजै पनि सुदर्शन थापा चाहिँ पक्राउ परे भन्ने खालको समाचार आएको थियो।
हजुर हजुर,
हुन त भाग्यवश अहिले तपाईँ हाम्रो प्रत्यक्ष सँगै हुनुहुन्छ होइन। यो बाहिरको कुराहरूलाई कसरी म्यानेज गरेर हल हलमा दौडिने अनि एउटा मानसिक तनाव पनि हुन्छ होला होइन?
पक्कै पनि पक्कै पनि पक्कै पनि। पूजालाई सोध्नु लाग्यो होइन, म भनिहाल्छु मसित जोडिएको कुराबाट। सिनेमाको रिलिज छ, हाम्रो टिमबिच यो किसिमको दुःखद अवस्था पनि छ होइन। नायक हामीसित हुनुहुन्न, म सिनेमा हलमा चलिरहेछ, म हो तपाईँले भने जस्तै मलाई सोधपुछको लागि बोलाइएको थियो, म गएर आफ्नो बयानहरू दिएर आएँ। पूजा आफ्नो हिसाबले हिँडिरहेको थियो, टिम हिँडिरहेको थियो। भनौँ न यो किसिमको इन्सिडेन्ट छ, हामीलाई टेन्सन, पीडा, राति निन्द्रा नलाग्ने यो सबै छ। तर यो परिस्थितिमा पनि हामी आफूलाई एउटा कन्फिडेन्टका साथ हिँडिरहेको छौँ होइन, एउटा राम्रोको लागि हिँडिरहेको छौँ होइन। अब संयोगवश चलचित्रको बाहिरको इन्भाइरोमेन्ट र चलचित्र हलभित्रको इन्भाइरोमेन्टमा धेरै कुराहरू सिमिलर छ होइन। दर्शकहरू जे कुरा बाहिर सुनिरहनुहुन्छ, हलभित्र जानुहुन्छ, त्यही हेर्नु, त्यस्तै त्यस्तै कुराहरू हेर्नुहुन्छ र रुनुहुन्छ, चिच्याउनुहुन्छ होइन। यो एउटा संयोग हो, एउटा मैले जहिले पनि भनिआएको कुरा, यो म यस्तो गीत गाउँछु टु किन त्यति बेला रिलिज भएन छ भन्ने कुरा अहिले मैले थाहा पाएँ। यसको भविष्य, यो यसको नाम, यसको पूजा गर्दाखेरि नै भइसकेको थियो, योलाई यही सिचुएसनमा हुनु रहेछ, यसरी हुनु रहेछ, यहाँ नेपाली चलचित्रको भविष्यसित गाँसिनु रहेछ। त्यही भएर आजको दिनमा चाहिँ यो सब केही चिज राम्रो पनि भइरहेछ इन्डस्ट्रीको हिसाबले, केही चिज नराम्रो पनि भइरहेछ।
त्यही त, जस्तो अहिले कतिपय हेर्ने दर्शकहरूलाई यो फिल्म यसको क्लाइमेक्स थाहा भइसकेको छ होइन, तर तपाईँले त्यतिखेर फिल्ममा एउटा सोचेको कल्पना गरेको कुरा र फिल्मकै नायकको चाहिँ जीवनमा त्यस्तै घट्नुलाई यो त संयोग मान्ने कि अथवा तपाईँको भविष्यवाणी मान्ने कि अथवा ज्योतिषशास्त्रमा विश्वास गर्ने कि अथवा भाग्यमा विश्वास गर्ने कि?
हजुर। होइन, अब त्यसरी 2.5-3 वर्ष अगाडि कथा लेखिएर जुन किसिमले सिनेमा छायाङ्कन गरियो, कसरी भविष्य हेर्न सकिन्छ हामीले? म नै 7 दिनपछि के हुन्छु अथवा म नै 7 वर्षपछि के हुन्छु, म आफ्नै भविष्य त थाहा नपाउने मान्छेले यो भविष्यवाणी त कसरी गर्न सक्नु र? तर भनिहालेँ नि, यो एउटा संयोग हो, यो एउटा संयोग पर्न गयो भनिहालेँ। यस्तो कन्डिसनमा नेपाली चलचित्रको यस्तो कोभिडले थला परेको कन्डिसनमा चाहिँ यो किसिमले चाहिँ यो सिनेमा रिलिज हुनु लेखेको रहेछ के, त्यसरी नै सोचौँ अब।
र पूजा, मलाई लाग्छ पछिल्लो टाइम कुन चाहिँ फिल्म पोइपरे काले रिलिज भएको थियो, त्यसपछि हलमा गएर दर्शकहरूमाझ इन्टरेक्ट गर्नुभयो।
कोही परेकाले
आज शनिबार त अस्त्रनारायणबाट निकाल्न हम्मे हम्मे नै भयो।
हजुर।
यो आजको फिलिङ चाहिँ सेयर गरिदिन, दर्शकहरूको भिडमा गएर त्यो खालको एक खालको उकुस मुकुस अनिखेरि जुन तपाईँलाई माया होइन, कस्तो अनुभव गर्नुभयो?
अघि करण दाइले भन्नुभयो पूजाजीले यसो यसो गर्नु, हामी कलाकारको दायित्व नै त्यही हो जस्तो लाग्छ होइन। जस्तै पोइपरे कालेमा मैले भाइटिका आफ्नो टिका पनि छोडेर म हल हलमा हिँडेको मान्छे हो, जुन चाहिँ करण दाइले आफ्नै देख्नु भएको छ होइन। किनभने हामीलाई एउटा प्रड्युसरले विश्वास गरेर ल म एज अ प्रड्युसर भइन अरे, ल सुदर्शन थापा एज अ फिल्ममा पूजा शर्मा एज अ एक्ट्रेस मात्रै राखेको छ भने पनि मेरो दायित्व के हुन्छ भने मेरो अन्तिम मेरो सुटिङ इन्क्ल्याप भएपछि मात्र होइन क्या, मेरो यो जबसम्म मेरो प्रड्युसरको हातमा पैसा आउँदैन नि तबसम्म म खुसी हुँदिनँ, म खुसीले सुत्न पनि सक्दिनँ। किनभने उहाँहरूले हाम्रो लागि नै यत्रो खर्च गरेर फिल्म बनाउनुहुन्छ, हाम्रो एउटा करियर बनाइदिनुहुन्छ, त्यो करियरले हामी हजारौँटा कामहरू पाइरहेको हुन्छौँ क्या। त्यही भएर हामीले हाम्रो प्रड्युसरको जबसम्म हाम्रो हात आउँदैन हामी कलाकारले सुखले बस्न पनि पाउँदैन र बस्नु पनि हुँदैन जस्तो लाग्छ। हरेक ठाउँमा हामी हिँड्नुपर्छ, कुद्नुपर्छ। त्यो म मात्र होइन, मेरो सबैजना, मेरो हरेक फिल्म मैले यो म एज अ प्रड्युसर यो फिल्म भनेर म यो मात्रै कुद्दिनँ, म जुनै पनि कुद्छु र हामीले गर्नुपर्ने दायित्व नै हो जस्तो लाग्छ। र अहिलेको कुरा आयो, अहिलेको कुरामा त झन् हामीले पहिला 50% गर्थ्यौँ भने अब त 100% गर्ने स्थिति आइसकेको छ पब्लिसिटी होइन। किनभने दर्शकको माइन्ड साढे मान्छेले एक वर्ष त मान्छेको चेन्ज कस्तो हुन्छ भने त हामी त 2.5-3 वर्ष नै माथि आइसकेका छौँ नि। त्यही भएर अब हामीले डबल काम गर्नुपर्ने स्थिति छ। र म यस्तो गीत गाउँछु दुई पहिलाको सुटिङ भए पनि तर गरे पनि तर अहिलेको आएर पनि फ्रेस फिल किन हुन्छ भने हाम्रो स्टोरी नै यस्तो छ कि हामी 2.5 वर्ष नै एकदम म्युजिकल्ली नै इन्डस्ट्री गयो नि त, म्युजिक भिडियोमा मान्छे हराए होइन। तर त्यही चिजले पनि हामीलाई किनकिन I don't know यो मुभी पनि त्यही वेले लाग्यो, अहिले भर्खर बनाएको जस्तो फिल भयो। त्यो चाहिँ हाम्रो भगवान्ले एउटा साथ दिनुभएको, उहाँको सोचलाई तैँले यो गर्नुपर्छ है सुदर्शन थापा भनेर भगवान्ले एउटा त्यो आशीर्वाद दिए जस्तो लाग्यो। अनि त्यही भएर हाम्रो सुरुवातै मनोकामनाबाट भयो होइन। र राम्रो अहिले आएर सबै थोक राम्रो भयो। एउटा मात्रै पिर लागेको हाम्रो आफ्नो साथी हामीसँग छैन भन्ने मात्रै आएको, तर पनि मेरो साथीले अब एक दिन आउँछ, हेरौँ, आशा गरौँ होइन। त्यही हो, अब फिजिकली प्रेजेन्ट नभए पनि मन
फिजिकली प्रेजेन्स छैन, हामी छैन, हाम्रो मनमा छ। हामीले एकदम मिस गरेका छौँ पल्सालाई होइन। एकदमै मेहनत गरेको फिल्म हो पल्साले पनि। पूजाले त अहिलेसम्म नि गरि नै रहेछ होइन, पल्साले पनि अस्तिसम्म पनि यतिकै मेहनत थियो, तर अब यस्तो यस्तो सिचुएसन आइदियो।
सिचुएसनै यस्तै पऱ्यो।
तर जहाँ छ पल्सा यो सबै थाहा पाइरह होला होइन, एकदम खुसी होला। दर्शकले त्यति मन पराएका छन्, दर्शकले त्यति खोजेका छन् होइन, पक्कै पनि केही राम्रो नै हुन्छ।
र विशेष गरी प्रिमियरमा अलिकति फर्क्यौँ, पूजालाई एकदम सम्हाल्न गाह्रो भएको थियो र मलाई लाग्छ फर्स्ट टाइम सुदर्शन दाई एकदम भावुक हुनुभएको थियो, आँखाबाट आँसु आएको थियो होइन।
अनि फर्स्ट टाइम सुदर्शन थापाको आँखाबाट आँसु झरेको। अब यही चिज सायद मान्छेले हेर्ने हो भने नि त्यो सुदर्शन थापा एउटा केटा मान्छे भन्छ नि, केटा मान्छे हतपत रुँदैन भनेर, तर त्यो टाइम मैले पनि देखाएको थिइनँ। पछि घरमा गएर टेलिभिजन बिचरा सुदर्शन थापा यस्तो यस्तो गर्दै हुँदो रहेछ होइन। अब काजी तपाईँ पनि रुनु भयो, फिलिङ्स हो क्या। किनभने काजीले नि 2.5 वर्ष केही काम नगरी बसेको मान्छे हो। मलाई भन्नुहुन्छ तिमीहरू त म्युजिक भिडियो गऱ्यो, एटलिस्ट यो गऱ्यो भन्नुहुन्थ्यो नि त, भन्नुहुन्छ हो नै। तर काजीले के गर्नुभयो भने म यो फिल्म बाहेक म कहीँ पनि गर्दिनँ, दायाँ बायाँ उहाँले एउटा म्युजिक भिडियो गर्न सक्नुहुन्थ्यो, डाइरेक्सनमा जे नि गर्न सक्दैन, तर म फिल्म मेकर, म फिल्म डाइरेक्टर हो, म फिल्म नै भएर बस्छु भनेर उहाँले 2.5 वर्ष त केही पनि गर्नु भएन, जिरो नै हो। उहाँले केही एउटा कहीँ एउटा साइड बिजनेस पनि छैन हेर्नु, उहाँले गर्ने भनेको यही नेपाली फिल्म हो, नेपाली फिल्म भनेर अहिलेसम्म हिँड्नु भएको छ र उहाँले गरेको आजको विश्वास आज दर्शकले साथ दिनुभएको छ र यही चिजमा म एकदमै खुसी लागेको छ। हाम्रो सुदर्शन थापालाई केही पनि हुँदैन, सुदर्शन थापाले सोचेको सपना पुरा हुन्छ। त्यही हो।
त्यही त, त्यो अलिकति फ्ल्यासब्याकमा जाउँ है, किनभने तपाईँले के कुराले छोएको थियो होइन, तपाईँ त्यसरी भावुक हुँदाखेरि खासै कतिले भन्नुभएको थियो कि प्रिमियरमा गएर आएको कि अथवा कुनै एउटा सभामा गएर आएको जस्तो भनेर अनुभव सेयर गर्नुभएको थियो कि कस्तो मनै भारी भयो घर फर्किँदा, तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो?
हजुर। पक्कै पनि एकदमै दुःखद घडी थियो त्यो। भनिहालेँ नि मैले, यति मेहनत गरेको थियो सबै टिमले, पल्साले पनि। पल्सा एकछिन अगाडिसम्म हामीसित मेकअप गरेर बसिरहेको मान्छे, प्रिमियरमा जान रेडी भएको मान्छे, कपाल कलर गरिरहेको मान्छे अचानक एकछिन पछिको प्रिमियरमा हामीले पलसित आफ्नो खुसी सेयर गर्न नपाउँदाखेरि कस्तो त्यो इमोसनल मोमेन्ट हो कि। मान्छेहरूले यस्तो सिरियस कुरा, यस्तो इमोसनल कुरालाई पनि फिल्म पब्लिसिटी गर्यो यस्तो भनेर नभनिदिनुहोस्। किन भन्दाखेरि यो सुदर्शन थापाको 13औँ 14औँ फिल्म हो। सुदर्शन थापा कहिले पनि त्यसरी इमोसनल्ली ऊ भएको थिएन कि। यो फिल्ममा हुनुको कारण के भन्दाखेरि कसैले पनि पल भनेको मेरो फिल्मको हिरो मात्र होइन कि, ऊ एउटा फिल्मको पाटो हो, मनमा बसेको मान्छे हो, भाइ हो होइन। त्यस्तो मान्छे आफूले त्यहाँ नहुँदा उसको मेहनतहरू सम्झिँदाखेरि, उसको हुँदाखेरि बडो इमोसनल मोमेन्ट थियो त्यो। त्यो मान्छेले म एउटा भावनात्मक फिल्म बनाउने मान्छे हो, एउटा ह्युमन इमोसन्समाथि फिल्म बनाउने मान्छे हो, म पनि मान्छे हुँ होइन। त्यो इमोसनल टाइम थियो त्यो, साँच्चीकै त्यो एउटा बहुत सम्झिँदा, अहिले सम्झिँदा पनि एकदम इमोसनल भइन्छ।
र अब डिरेक्टर साहबको यो बिचमा 1.5-2 वर्षको बिचमा फिल्म बर्निङ अहिले भर्खर रिलिज हुँदैछ होइन, अहिले तपाईँहरूले एक खालले मलाई लाग्छ दोहोरो अनुभव छ, खुसी पनि हुनुहुन्छ दुःख पनि हुनुहुन्छ होइन।
हजुर,
अहिले चाहिँ ठ्याक्कै हेर्दाखेरि सुदर्शन थापा पूजा शर्माको लागि चाहिँ के हुनुहुँदो रहेछ जस्तो आएर फिल भएको छ?
अहिले आएर सुदर्शन थापा के हो मैले भन्नुपर्छ जस्तो लाग्दै लाग्दैन। सुदर्शन थापा मेरो लागि के हो भनेर मैले भनेँ भने त मेरो सम्बन्ध नै कच्चा सम्बन्ध जस्तो देखिन्छ होइन। मेरो लागि मेरो करियर मैले भन्दै आइरहेको चिज हो, तपाईँहरूलाई एकचोटि मैले मिडियामा पनि भनेको थिएँ, आज म जे छु सुदर्शन थापाको कारणले भनेर मैले भनेकै छु। हामी एकअर्काको साथमा भए पनि तर आफ्नो एउटा प्रोटेक्टिभ र को मान्छेसँग गर्दा म एकदमै सेफ र एकदमै मलाई राम्रो सोच्ने व्यक्ति, म काम त धेरैजनासँग गरेँ होला तर 100% विश्वास गरेर मलाई साथ दिने व्यक्तिको र मेरो हुन्छ नि करियरलाई आज अगाडि लाने को व्यक्ति भन्दा त सुदर्शन थापै हो नि।
र आगामी जुन अहिले पनि यात्रामै हुनुहुन्छ, तर अब अझै आगामी अब चाहिँ यो फिल्म चल्यो होइन, अब यसरी अगाडि बढ्ने, यस्तो प्रोजेक्ट गर्ने अथवा म यस्तो गीत गाउँछु 3 केही सोच्न भ्याउनु भएको छ तपाईँले?
हजुर, यात्रा। हजुर,
अहिले त यो भर्खर सेकेन्ड डे हो, यसको मजा लिउँ न केही समय। 3 वर्षसम्म कुरेको छौँ यो मजा लिनको लागि।
त्यही त।
केही समय मजा लिउँ, रिल्याक्स हौँ, फ्रेस हौँ, त्यसपछि फेरि नयाँ नयाँ कुराहरू त डेफिनेटली हुन्छ, क्षेत्रै हो
फेरि हाम्रो काजीकै अब अर्को फिल्म डाइरेक्सन गर्नुभएको छ, सम्हालिन्छ कहिले मन, त्यो पनि छ। हाम्रो फिल्महरू त्यस्तो छ, त्यस्तो।
त्यो छ।
ओके, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, दर्शकहरूले एकदम साथ दिइरहनु भएको छ। अन्त्यमा चाहिँ फिल्म हेर्न बाँकी हुनुहुने दर्शकहरूको लागि तपाईँहरूको आग्रह के छ, यो फिल्म किन पनि नछुटाउनुहोस् भनेर अनुरोध गर्नुहुन्छ?
होइन, यस्तो हो, अब हामीले सिनेमा बनाइसकेपछि त्यो सिनेमामा हामीले भन्नुपर्ने कुरा सबै भनिसक्यौँ क्या। अब सिनेमा हेर्ने दर्शकहरूले र तपाईँहरूले भन्ने हो। र एउटा कुरा चाहिँ यतिखेर के भन्दाखेरि तपाईँहरूले पनि मन पराएको मान्छे हामीसित हुन्न, हामीले मिस गरेर जस्तै तपाईँहरूले पनि मिस गरेर छ। यो पूजाको, सुदर्शन थापाको, पल्साको सबैको सपना थियो। त्यो सपनामा एकजना हुनुहुन्न, उहाँले तर कहीँ बसेर सपना देखिरहनु भएको छ। उहाँको सपना पुरा गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। त्यही हो, जसरी तपाईँहरूले चाहिँ पहिलादेखि नै माया गर्नुभएको छ, अब यसमा 3 वर्षको माया एकैचोटि दिनुहोस् भन्न चाहन्छु।
त्यही नै हो, त्यही नै हो।
Okay, thank you so much, भेट्दै
हस्
हस्, thank you.
गरौँला। Thank you, bye
हस्, thank you,
हस्।
bye.
हस्, thank you.